ल है साथीहरू, यहाँनिर हाम्रो एकल महिला धरान 15 निवासी फूलमाया लामाको घर चाहिँ श्रमदानबाट बन्दैछ। बमजी नमस्कार है। ल यहाँ चाहिँ डडाङ र डुडुङ श्रमदानबाट काम हुँदैछ है टक्कसँगले। धरान 15 निवासी एकल महिला फूलमाया लामा घर बन्दैछ। यहाँनिर श्रमदाताहरू हेर्नुहोस्, यसरी काम भइरहेको छ। यहाँबाट माथि जानुपर्छ, माथि जानुपर्छ, निकै टाढो छ। मन परेन भने झन् सेयर गरिदिनु होला। ल श्रमदानबाट बन्दैछ मेरो हजुर ट्याक्कसँगले यसरी निर्माण सामग्री चाहिँ तलबाट बोकेर ल्याउनु पर्छ, किनभने यता ठाउँ छैन।
बालुवा बोकिँदैछ।
त्यसैले गर्दाखेरि यहाँबाट देखिने धरान हेर्नुहोस्, उता कता कता देखिन्छ धरान। जुम गऱ्यो भने फाटिहाल्छ, जुम नगर्ने साथीहरू हेर्नुहोस् है धरान। यहाँबाट उता सिधै ल बन्दै नै छ है, पुग्न लाग्यो फूलमाया लामाको घर। ल घर आइपुग्ने लागेको अवस्था, घर आइपुग्ने लागेको अवस्था। सब श्रमदाताहरूले हेर्नु गडाङ र मडाङ चल्दैछ। ए ढलाइ गरेर यसो भइसकेछ। ओहो लु हामसारो जेपा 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 दिस्ताम भयो, जेपा न जेपा भयो। लु सबैजना यसरी ल ल है।
लाइभमा हो।
लाइभ त सुरुबाट म भनेको छु त, म ढाँट्दिनँ त। लाइभ नभएको भए त मैले पनि भन्थेँ होला दुई चारवटा। त्यसैले गर्दाखेरि ल ल ल ल म्याक्स, नामै म्याक्स, म्याक्स नामै म्याक्स। ल है साथीहरू, हाम्रो अघि म भनेको भन्दै थिएँ मैले, एकल महिला फूलमाया लामा घर चाहिँ श्रमदानबाट बन्दैछ भन्दै थिएँ। यो भिडियो तपाईँहरूलाई मैले देखाइरहेको छु, भिडियोलाई सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। यता हुनुहुन्छ अघि भन्छु, नगर अध्यक्ष डोको बोकिराख्नु भएको छ।
सेकेन्ड दोकान भने त हामीले
यसरी पुरो यहाँनिर सोलिङ हुँदै रहेछ। हाम्रो चाहिँ एकदम एक्टिभ श्रमदाता हुनुहुन्छ उहाँ राजेश दाजु, सोलिङ गर्दै हुनुहुन्छ उहाँ। यता स्लोप स्लोप पारेर गर्नु पर्ला, स्लोप स्लोप पारेर चलिरहेछ, चल्दैछ। यता खनखान यहाँनिर तलबाट फेरि बरन्डा उठाउनु पर्ने होला। ल साथीहरू भिडियो सेयर गरौँ। ल ल है ल, यो पछिबाट आउने साथीहरूलाई म भन्छु, यति बेला चाहिँ श्रमदान भइरहेछ। श्रमदानबाट चाहिँ धरान 15 निराजन बस्ती निवासी फूलमाया लामाको घर चाहिँ बन्दैछ साथीहरू। यो टाइटल चाहिँ फाल्टै थियो, हाम्रो फूलमाया दिदी चाहिँ उहीँ हुनुहुन्छ, उहीँ हुनुहुन्छ दिदी चाहिँ। ल
ए सेवा
नमस्कार दिदी, सेवारो सन्चै हुनुहुन्छ,
सन्चै एकदम।
खुसी हुनुहुन्छ?
एकदम खुसी।
घर बन्दैछ,
हजुर।
श्रमदाताहरूलाई के भन्नुहुन्छ?
श्रमदातालाई अब एकदम अब हृदयदेखि धन्यवाद होइन, अरू त अब केही छैन होइन, अनि हृदयदेखि धन्यवाद छ, माया छ होइन, त्यति नै।
हजुर हजुर, हो हजुर हजुर, ल हुन्छ, हस्। उहाँ हुनुहुन्छ है हाम्रो फूलमाया लामा दिदी चाहिँ, उहाँको घर बन्दैछ, तपाईँहरू देखिराख्नु भएको छ, तपाईँहरूलाई मैले लाइभमा देखाइरहेको छु।
भयो नि।
ल माथिल्लोपट्टि चाहिँ नेक्स्ट दा, यता चाहिँ गाह्रो बस्ने हो, यतापट्टि चाहिँ गाह्रो बस्ने।
हजुर, यतापट्टि सबैतिर अलिअलि 4-5 इन्च जस्तो गाह्रो बस्छ त्यो माथि, किन त्यो गाह्रो पनि पानी छिर्छ नि त भित्र होइन, त्यसको लागि गाह्रो।
ए त्यो माथि, ए ओहो त्यसको लागि ल राम्रो गर्दै हुनुहुँदो रहेछ, खुसी लाग्यो। तपाईँ लाइभमा हुनुहुन्छ यति बेला, रेकर्डिङ मात्रै होइन।
ठिक छ।
ल हाम्रो म्याक्स दाई हुनुहुन्छ अगुवा श्रमदाता। मलाई कुनै पनि पद चाहिँदैन भनेर भन्नुहुन्छ। श्रम संस्कृति पार्टीको सुरुबाट को श्रमदाताहरू धेरैजना यहाँ हुनुहुन्छ, तीमध्येमा हाम्रो म्याक्स दाई हुनुहुन्छ अगाडिको। उहाँलाई कुनै पनि पद चाहिएन, न केन्द्रीय सदस्य, न क्षेत्रीय सदस्य, न नगर सदस्य, न के न के।
सिधै खालि काम। अब भोलि या पर्सि चाहिँ तपाईँको
उतापट्टि ढुङ्गा यता
श्रम संस्कृति पार्टीको चाहिँ अब प्रदेश स्तरीय कमिटी बन्दैछ, जसको लागि विभिन्न जिल्लाबाट अघि साथीहरू आउनुभएको देखेको थिएँ है। अब आउँदै हुनुहुन्छ उहाँहरू पनि।
यो भत्किँदैन, यो पानी यो भनौँ यो भिरको लागि सपोर्टकै लागि चाहिँ यो हामीले गाडेको हौँ। यो पानी तल नझरोस् र यो पहिरो नझरोस् भन्नेको लागि एकदम सखुवाको मजबुत बनाएर हामीले लगाएको छौँ तलसम्म।
यो बोरा चाहिँ भोलि पर्सि यो काठलाई माटोले नखाओस् भनेर लाउनु भएको हो।
हजुर, यो चाहिँ हामीले यसको सेफ्टी पनि अनि यो यताबाट पानी नबगाउनु तल स्पेसियस भनेर यसको लागि पनि लगाएको
ल
हालौँ न भोलि पास गरौँ न,
निकै मजबुत बनाउनु
मजबुत छ।
माथितिरको नखोल्नु होला हौ। यता दाजु त्यो जाम भएको माटोले नखोल्नु, यो चाहिँ
उँभोको चाहिँ नझार्नु।
ल, आफ्नो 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 कुरा छ यहाँ फेरि।
ओके छ त, ओके छ। ल ल ल, ल्याउ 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 ल्याउ।
के दाजु यस्तो स्लो खन्नुपर्छ के
तगारी छ क्या पेस्कनसँगले। लु तगारी यहाँ पास गरौँ।
ल, यहाँ आफ्नो आफ्नो कुरो छ है। यहाँ
भन्नै परेन।
बोरामा नभर्नु, तगारीमा पास गरौँ न।
लाइभमा हुनुहुने साथीहरूलाई म भन्छु, यो चाहिँ धरान 15 निराजन बस्ती निवासी एकल महिला फूलमाया लामाको घर चाहिँ श्रमदानबाट बन्दै गरिएको भिडियो देखाइरहेको छु है तपाईँहरूलाई।
आयो है,
ल खडाङ खडाङ छिटो छिटो लगाऊँ, ल खडाङ खडाङ,
पख्नु पख्नु, यहाँ यस्तै यस्तै छ के कस्तो राम्रो है।
ल्या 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 ल्या,
सक्नुहुन्छ र?
ल ल
यता लाइन पनि आयो, लाइन लाइन लगाएको है
ढुङ्गा यता माटो त्यता।
ल, धरान पनि हेरौँ अलिअलि,
ए
माथि माथिबाट धरान देखिने रहेछ है आधी आधी चाहिँ।
यता पास गरौँ, त्यताको माटो तल एकजना बाल्ला
हेर सबै आइहाल्यो।
हो 10वटा बेल्चामा नि म त बेल्चै टिप्दिनँ।
ल यो टिनहरू पछिबाट लगाइएको, यो टिन यताको टिन थियो।
यो माटो यता पास गरौँ,
ल्याउँदैछु।
त्यहाँबाट यो माटो तगारीमा हाल्दै यता पास गर्नु त,
ल बन्दैछ।
लाइन चाहिँ
दिदी चाहिँ माथि बेल्चा के ल्याउँदै हुनुहुन्छ।
यहीँबाट यता पास
ए माटो ल्याउनु नमस्ते।
हिजोबाट ढलाइ गर्न सुरु गरिएको आज भइहाल्यो। नमस्कार है, नमस्कार नमस्कार। ल
अब यसो यसो गर्नु, त्यसलाई छोडिदिउँ, यतै टाँसौँ न, यतै टाँसौँ न, केही छैन, यतै टसाउँ न कुनामा हो र,
म गरिहाल्छु। होइन, यो झाँक्ने भनेको चाहिँ साइडको लागि
उता यता यतै टसाउँ न, यता चाहिँ काठ चाहिँ टसाउँ न।
ल्याउने भनेको
यता टसायो भने अर्कै हुन्छ
ए सुन्नु नि, अब त्यो हुँदैन के, दिमाग पनि लाउनु हो, अलिक कसै राम्रो
हो, त्यस्तो हुन्छ क्या। यता टसायो भने चाहिँ फिनिसिङ आउँछ। ल
ल्याइदिएको छु।
यहीँ छानिहाल, यहीँ छानिन्छ क्या।
यहाँ
बाटो पनि बनियो, माटो पनि निक्लियो,
काम पनि बन्यो यता पनि।
माटो पनि निक्लियो।
लु माटो त यता पास गरौँ कि, लु पास गर्नु यता माटो। लु आउनुहोस् दुई चारजना महानुभावहरू यता।
दाजु हजुर पानी खानु। राजु दाजु
ल है साथीहरू, धमाधम काम भइरहेछ है।
ल ल यहाँ लाइन बस्यौँ महानुभावहरू। ढुङ्गा चाहिँ कता गयो? ढुङ्गा सकियो।
यहाँ ढुङ्गा छिटो आइज, यहाँ ढुङ्गा बोलाउँदैछ यहाँनिर।
होइन, मेरो छेलेको न मेरो सर यहीँ राख्नु, अहिले यहाँ सिँढी बनाइदिनुपर्छ दिदीले।
ल
यहीँ राख्नु, सिँढी बनाइदिनुपर्छ क्या। हो त्यहीँ राख्नु, दिदीलाई सिँढी पनि बनाइदिनुपर्छ क्या।
अहिले सुन रोप्नु, पछि लसुन भएर आउँछ।
छ ठिक छ।
ल साथीहरू, यो अघिदेखि मैले भनेको छु सुरुबाट फूलमाया लामाको घर बन्दैछ, एकल महिला, उहाँको बस्ने चाहिँ त्यो बेला टाटीभित्र बस्नुहुन्छ उहाँ। र यति बेला श्रम संस्कृति पार्टी धरान नगर कमिटीले यो काम गरिरहेको छ। भकाभक काम भइरहेको तपाईँले दृश्य देखिराख्नु भएको छ। यति भन्दै बिदा हुन चाहन्छु। अर्को अपडेट भोलि लिएर आउनेछु। त्यति बेलासम्मलाई बिदा हुने अनुमति चाहन्छु। हस्त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
के आलु खाएर हलाउले हग्ने अरे, आलु खाएर हलाउला।
ओहो, धन्यवाद तपाईँलाई।